राजनीतिक वृत्तमा अहिले एउटा विषयले चर्चा पाउन थालेको छ, त्यो हो संविधान संशोधन। मुलुकमा अस्थिर सरकार, न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप, व्यवस्थापिका संसदमा दलहरूले देखाउने उद्दण्डता लगायतका विषय सुधार गर्नको लागि पनि संविधान संशोधन गर्नुपर्ने आवाज तीव्र रूपमा उठ्न थालेको छ। नेपाल बार एसोसिएसनले त यसलाई औपचारिक रूपमै उठान गरेको छ। नेपालको संविधानको धारा 284 को उपधारा 1 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था अन्तर्गत प्रधान न्यायाधीश रहने व्यवस्था भएकोमा भावी प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्नेमा बाहेक अन्य संवैधानिक निकायका प्रमुख र पदाधिकारीको सिफारिसमा निजको कुनै भूमिका नरहने गरी संविधान संशोधन गर्न बारले घोषणापत्रको पहिलो बुँदामा उल्लेख गरेको छ। प्रधान न्यायाधीश समेतको संलग्नतामा भएका विभिन्न महत्त्वपूर्ण नियुक्तिका विषय सर्वोच्च अदालतमा पुगेपछि कतिपय अवस्थामा प्रधान न्यायाधीशले नै छिनोफानो गर्नुपर्ने अवस्था आउने गरेको छ। स्वार्थ बाजिने यस अवस्थालाई समाधान गर्न प्रधान न्यायाधीश बिनै परिषद बनाइनुपर्ने बारले माग गरेको छ। त्यस्तै बारले संशोधनको उठाएको अर्को विषय हो निर्वाचन प्रणाली। सङ्घ र प्रदेश बीचको अधिकार सम्बन्धी विवाद, सङ्घीय संसदको निर्वाचन सम्बन्धी विवाद सर्वोच्चबाट तथा सम्बन्धित प्रदेश र स्थानीय तहको अधिकार विवादलाई समेत अदालतले टुङ्ग्याउनु पर्ने गरी उजुरी पर्न थालेपछि बार निर्वाचन प्रणाली समेत फेर्नुपर्ने सम्मको माग उठाएको छ। यता कानुनविदहरूले भने राजनीतिक दल र सत्तामा बस्नेहरूकै कारण संविधान संशोधन गर्नुपर्ने अवस्था आएको बताउँछन्।
संविधानमा भएका सानातिना छिद्रहरूलाई टेकेर आफ्ना अनुकूलको व्याख्या गर्ने र काम गर्ने पद्धतिको विकास जब राजनीतिक दलहरू अथवा राज्य सत्ता अथवा सरकारले गर्दै जान्छ भने गर्छ भने त्यो हेर्नु जस्तोसुकै राम्रो संविधान बने पनि त्यसलाई दुरुपयोग, सानातिना छिद्रहरू देखाएर त्यसलाई दुरुपयोग गर्ने, आफ्नो अनुकूलको संविधानको कारण गर्ने परिपाटी रहन्छ। त्यसैले गर्दा सबै पक्ष इमान्दार हुनु पर्यो क्या। इमान्दार भइयो भने संविधानको कार्यान्वयन पाटो सहज रूपमा अगाडि बढ्छ। यदि होइन भने सधैँ नै जस्तोसुकै संविधान बने पनि एउटा एउटा दोष लगाउने, एउटा एउटा ठाउँमा खोट देखाउने र त्यसलाई फेरि संशोधन गर्नुपर्छ भन्ने आवाज चाहिँ आइरहेको छ नै।
त्यसो त राजनीतिक दलका नेताहरूले संविधान संशोधन गरेरै भए पनि मुलुकलाई स्थायी सरकार र मुलुकमा सुशासन दिनुपर्ने बताउन थालेका छन्। मुलुकको निर्वाचन प्रणाली फेर्नेदेखि शासकीय स्वरूपमा समेत विचार गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
अहिलेको संवैधानिक संरचनै अस्थिरताको कारक बन्यो। यो जबसम्म तपाईँको यो समानुपातिक मिश्रित निर्वाचन प्रणाली छ, कहिले कसैको कहिले स्थिरता आउँदैन। जबसम्म स्थिरता आउँदैन कुनै पनि सरकारमा बसेका मन्त्रीले गर्न खोज्छु भनेर पनि केही गर्न सक्दैन।
यो देशमा खालि नेपालका राजनीतिक दलहरूलाई सत्ता चाहिएको छ, टप लेभलकालाई प्रधानमन्त्री चाहिएको छ। अहिले अब केपी ओलीलाई प्रधानमन्त्री चाहिने, प्रचण्ड ओलीलाई प्रधानमन्त्री चाहिने, शेरबहादुरलाई प्रधानमन्त्री चाहिने, माधवलाई प्रधानमन्त्री चाहिने, उपेन्द्र यादवलाई प्रधानमन्त्री चाहिने, भएभरिका सबै पार्टीका नेताले प्रधानमन्त्री चाहिने भयो कि लिडर प्रधानमन्त्री चाहिएको विकास हो कि प्रधानमन्त्री पद चाहिएको हो?
संसदमा समेत यो विषयमा नेताहरूले विषय उठान गरेका छन्, तर औपचारिक रूपमा भने कुनै पनि राजनीतिक दलले यसलाई एजेन्डा बनाएको छैन।
अनि बहस पहिले आफ्नो आफ्नो पार्टीमा हुनु पर्यो, पार्टीको औपचारिक फोरममा एजेन्डा बन्नु पर्यो। त मैले बनाएँ नि त, विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो पार्टीमा संविधान चाहिँ नयाँ संविधान संशोधनको एजेन्डा हो भने त कुन कुन विषयमा चाहिँ एजेन्डा बनाउनु पर्ने हो त आफ्नो दलमा औपचारिक रूपमा छलफल गर्नु पर्यो नि त। आफ्नो दलमा औपचारिक रूपमा छलफल नगर्ने, एजेन्डाहरू नबनाउने र एउटा पब्लिक कन्जम्सनको लागि, मिडिया कन्जम्सनको लागि बाहिर बोलिदिएर हिरो हुने, हिरोइजम भएर पोलिटिक्समा चाहिँ के अरे भनौँ यो सेलिब्रेटरी हुने जो प्रक्रियाबाट नेपाली राजनीति चाहिँ आक्रान्त छ कि।
संविधानको आधारभूत विषयका रूपमा रहेको सामाजिक न्याय र समावेशिताको सिद्धान्तलाई प्रतिकूल असर नपर्ने गरी निर्वाचन प्रणालीमा तत्काल संशोधन गरिनुपर्ने नेताहरूको तर्क छ। अन्यथा यथावस्थाको निर्वाचन प्रणालीले जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने राजनीतिक थलो संसदलाई आफ्नो गुटभित्रका नेता, कार्यकर्ता, परिवारका सदस्य, दलाल पुँजीवादका प्रतिनिधि र स्वार्थ समूहका नाइकीहरूको व्यवस्थापन गर्ने कुरूप विश्राम थलो बनिरहनेछ। यो तथ्य विगतको दुईवटाको निर्वाचनको परिणामले अनि संसदमा हुने लाजमर्दो अभ्यासले पनि प्रमाणित गरिसकेको छ। यति हुँदाहुँदै पनि संविधान संशोधनमा दलहरूले सहमति जुटाउन नसक्नुलाई अर्थपूर्ण रूपमा मानिएको छ।